जब गगनले 61 सालको सबैभन्दा शक्तिशाली राजालाई प्रश्न गरे, राजा पूर्व राजा भए। 61 सालको राजा सम्झिनुहोस् त कति शक्तिशाली थिए। जब गगनले 65 सालको प्रचण्ड बहुमतको शक्तिशाली प्रचण्ड सरकारलाई प्रश्न गरे, प्रचण्डको घुर्की र धम्की कम भयो, संसदीय अभ्यास मान्न बाध्य भए। सम्झिनुहोस् त वाइसिएलको आतंक र क्यान्टनमेन्टमा रहेका लडाकुको धाक। जब लोकमान सिंह कार्कीले अख्तियारबाटै समानान्तर सरकार चलाउने प्रयास गरे, सबै तर्सिएका बेला गगन डटेर लडे, प्रश्न गरे, लोकमान ढले। 74को ओलीको दुई तिहाईको बलियो सरकारले कोरोनाका बेला मनपरी गर्दा जनताको हितको लागि भन्दा कुर्सी जोगाउने खेलमा लाग्दा प्रश्न गरे, एक्लै संसदमा चिच्चाई चिच्चाई प्रश्न गरिरहे।
राजनीतिज्ञहरूमा गगन थापा सम्भवतः अग्रस्थानमा थिए र आजसम्म पनि अग्रस्थानमा छन्। एक पूर्व स्वास्थ्य मन्त्री र जिम्मेवार जनप्रतिनिधिका रूपमा गगन थापाले निभाएको भूमिकाप्रति एक रत्ती कन्जुस्याई नगरी प्रशंसा गर्न चाहन्छु।
गगन त्यसै गगन भएका होइनन्, त्यसै यति धेरै विरोधी कमाएका पनि होइनन्, त्यसै गगनलाई सिद्ध्याउन यति धेरै प्रोपागान्डा बनेका पनि छैनन्। कारण छ, कारण हो उनको प्रश्नमा भएको ताकत।
तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो।
उनको लड्ने शैली अलि फरक छ। उनी कानुन हातमा लिएर मान्छे भिडाएर रगत बगाएर बन्दुकको बलमा लड्दैनन्, आफ्नो प्रश्नको दममा लड्छन्। उनले जब प्रश्न गर्छन् तब अच्छे अच्छेको पनि हावा फुस्काइदिन्छन्। गगन जब प्रश्न गर्छन् हचुवाको भरमा गर्दैनन्, फुटेज खान गर्दैनन्, तथ्य र सत्यको बलमा टेकेर गर्छन् र लडेपछि टुङ्गोमा पुग्ने गरी लड्छन्। गगन जनताको प्रश्न बोकेर राजनीति गरिरहेका मान्छे हुन्, ताकत पनि जनताबाटै पाएका हुन्। गगन प्रश्न गर्छन्, प्रश्नले लोकतन्त्र बलियो हुन्छ भन्ने ठान्छन्। आफूलाई आउने प्रश्नहरूबाट पनि भाग्दैनन्, डटेरै सामना गर्छन्। गगन एउटा आइडिया हो जसले राजनीति जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने ठान्छ। त्यसैले त प्रश्न गर्छ र उत्तरको लागि लडिरहन्छ।